सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ आजको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 155 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। जिअन मरन फलु दसरथ पावा, अंड अनेक अमल जसु छावा। जिअत राम बिधु बदनु निहारा, राम बिरह करि मरनु सँवारा। सोक बिकल सब रोवहिं रानी, रूपु सील बलु तेजु बखानी। करहिं बिलाप अनेक प्रकारा, परहीं भूमितल बारहिं बारा। प्रसंग अयोध्याकाण्डमा श्री रामजीको वनवासपछि रनिवासमा माता कौशल्याजीको कक्षमा सुमन्तजी वनवास गएका श्री रामजीलाई वनमा विदा गरेर फिर्ता पुग्नुभयो। अनि जब महाराज दशरथले थाहा पाउनुभयो अब श्री रामजी पूर्ण वनवास व्यतीत नगरिकन अब फिर्ता आउनुहुन्न, धेरै व्याकुल हुनुभयो। रानी कौशल्याले महाराजलाई धैर्य धारण गर्न अनेक प्रकारले बिन्ती गर्नुभयो, अनुरोध गर्नुभयो कि महाराज, सारा अवधको हामी सबै यो परिवारको हजुर खेवनहार हुनुहुन्छ, हजुरले धैर्य धारण गर्नु पर्यो। भोलि एक दिन वनवासको अवधि समाप्त भएपछि अवश्य पनि हामी राम लक्ष्मणलाई भेट्नेछौँ, सीताजीसँग हाम्रो मिलन हुनेछ। धैर्य धारण गर्नुभयो, उठेर बस्नुभयो। अनि उठेर बसे पनि मन त श्रीरामैमा, मन त तडपिरहेको छ श्री रामजीको दर्शनका लागि। अनि ज्यादै व्याकुल भएका राजा अनेक प्रकारले विलाप गर्दछन्।
अब त एक रात्रि बिताउन पनि एक एक युगका समान भइसकेको छ। अनि जब एक एक युगका समान त्यो रात्रि बित्न थाल्यो, अनि राजाले आफ्नो मनमा धेरै विचार गर्नुभयो, यति म तडपिरहेको छु, यो मैले वियोग सहनु परेको छ, मृत्युका मुखमा पनि म पुगिसकेको छु, यसमा के कारण रह्यो होला। अनि राजालाई धेरै पहिलेको एउटा घटना याद आउँछ। तापस अन्ध साप सुधि आई, कि तपस्वी एउटा बालकको मेरा द्वारा हत्या गरिएको थियो। ती तपस्वी बालकका अन्ध माता पिताले मलाई श्राप दिनुभएको थियो। त कौशल्याजीलाई सारा श्रापका बारेमा बताउनुहुन्छ। अब सम्झे कि त्यही ऋषिको श्रापका कारणले अब मलाई लाग्छ यो रामको विरहमा, पुत्रको वियोगमा मेरो यो अन्तिम समय आइपुगेको छ। अनि राम राम कही राम कही राम राम कही राम। अनि श्री रामजीलाई 6 पटक नामले सम्झिँदै स्मरण गर्दै तनु परिहरि रघुवर विरह, शरीरको त्याग गरिदिनु भयो। केमा? रघुवर विरह, रामजीको विरहमा आफ्नो शरीर त्याग गरिदिनु भयो। र राजा पनि देवताहरूको वास स्थान जो छ सुरधाम, त्यो दिव्य लोकलाई प्राप्त गर्दछन्। त यस प्रकारले तुलसीदासजी भन्नुहुन्छ, जिउँदै रहे राजा त सबै समयमा, पूर्ण समयमा श्री रामजीको आकृतिलाई हेरेर बाँचिरहे। अनि मरण भयो केका कारणले? वियोगमा। त्यो वियोगको बेलामा आफ्ना हृदयमा रामजीलाई सम्झँदै, रामजीको स्मरण गर्दै यो देहलीला समाप्त गर्नुभयो। जिअत राम बिधु बदनु निहारा, राम बिरह करि मरनु सँवारा। राजाले त आफ्नो मृत्युलाई सुधार्नु भयो, तर जसो रानीहरू जो त्यहाँ उपस्थित हुनुहुन्थ्यो, सारा उपस्थित भएका रानी राजपरिवारका सदस्यहरूले जब देखे कि महाराजले आफ्नो देहलीला समाप्त गर्नुभएको छ, प्राणले शरीरको साथ छोडेर गएका छन्। शोक विकल सब रोवहि रानी। महाराजको मृत्युको समाचार चारैतिर फैलियो। शोक विकल, अब त्यहाँ कक्षमा जो रहेकी छन् सबै रानीहरू शोक विकल, ज्यादै शोकमा व्याकुल भएका सब रोवही रानी, सबै रानीहरू करुण क्रन्दन गरिरहेका छन्, रुदन गरिरहेका छन्। रूप शील बलु तेजु बखानी। अब रुँदा रुँदै विलाप गर्दा गर्दै केही न केही शब्द त मुखबाट निस्कन्छ कि हाय, हामीले यस्ता राजा, यस्ता सुन्दर सुशील राजा, यस्ता बलशाली राजा अनि यस्ता तेजिला राजा, उनको मृत्यु भएका कारणले आज हामी सबै यसबाट वञ्चित भएका छौँ। त सबै रानीहरू विलाप गर्दै राजाका अनेक गुणहरूको प्रशंसा गरिरहेका छन्। रूप शील बलो तेजु बखानी। आज हे राजन, हजुर कहाँ हुनुहुन्छ?
हजुरलाई बोलाउने बित्तिकै त हजुर देवलोकमा गएर युद्ध गर्नुहुन्थ्यो, देवताहरूको सहायता गर्नुहुन्थ्यो। आज यस्ता वीर राजा हजुर कता जानुभयो? करही विलाप, त्यो विलाप गरेको रानीहरूले जो करुण क्रन्दन गरिरहेकी छिन् उनीहरूको विलापको धेरै वर्णन यहाँ गरिएन, यति मात्रै गरियो। अनेक प्रकार अनेक प्रकारले रानीहरू विलाप गरिरहेका छन्। अनि विलाप गर्दा गर्दै अचेत हुन्छन्। अचेत भएर परही भूमि तल भुइँमा पल्टिन्छन्। अनि अझ आफ्नो धैर्य धारण गर्छन्, उठ्छन्, राजाका शरीरका समीपमा जान्छन्, अझ फेरि अचेत भएर अझ पृथ्वीमा नै पल्टन्छन्। तब यहाँनिर बताइयो परही भूमि तल, पृथ्वीमा जो पल्टिरहेका छन्, जो लडिरहेका छन्, कसरी बारही बाह्र पटक पटक, एक बार मात्रै होइन, पटक पटक अचेत भएर त्यहाँ कक्षमा रानीहरू पल्टिरहेका छन्, यानि कि पछारिएका छन्। शोक विकल सब रोवहि रानी, रूप शील बलु तेजु बखानी। करही विलाप अनेक प्रकार, परही भूमि तल बारही बारा। बिलपहि बिकल दास रुदासी, घर घर रुदनु करही पुरवासी। अथयौ आजु भानुकुल भानु, धर्म अवधि गुण रूप निधानु। महाराजले आफ्नो शरीर त्याग गरिदिनु भयो। यस प्रकारले जब सूचना बाहिर आयो, राजदरबारका भित्र रनिवासमा रहनेवाला अरू सेवा गर्नेवाला सेवकगणहरू, दास दासीहरू, उनीहरू पनि बिलपही विकल। हाम्रा महाराज त ज्यादै कृपालु हुनुहुन्थ्यो, ज्यादै दयालु हुनुहुन्थ्यो, अनि हाम्रो इच्छाको सम्मान गर्नुहुन्थ्यो। ती दास दासीहरू पनि ज्यादै व्याकुल भएर बिलपही विलाप गरिरहेका छन्। अब जब नगरभरि यो कुरा फैलियो, सारा नगरमा यो कुरा फैलिएपछि जसले पनि सुने, जसले पनि यो समाचार सुने कि महाराजले शरीर त्याग गरिदिनु भयो, महाराज त स्वर्गलोकमा प्रस्थान गर्नुभएको छ। घर घर रुदनु करही पुरवासी। महाराज स्वर्गवासी भए यो समाचार सुन्ने बित्तिकै पुरवासी करही घर घर रुदनु। ती सारा नगरका नरनारीहरू सबैले आफ्ना घरमा, घर घर भन्नुको अर्थ के भयो? आफ्ना घरमा रुदनु करही रोइरहेका छन्। अथ आज, अथयौलाई भन्छ अस्त भएको छ, अस्त हुनु। अथयौ अस्त भएको छ। आजु ती दास दासीहरू, ती पुरवासीहरू, नगरवासीहरू विलाप गर्दै भनिरहेका छन्। भानु कुल भानु, सूर्य कुलका सूर्य, भानु कुलका सूर्य आज अथयौ, आज अस्ताएका छन्। धर्म अवधि गुण रूप निधानु। हाम्रा राजा त धर्मका अवधि हुन, धर्मको सीमा थिए।
अनि गुणका रूपका हाम्रा राजा निधान हुनुहुन्थ्यो। निधान माने भण्डार, निधानको अर्थ भयो कोष, समूह। गुणले भरिएका थिए, रूपका खजाना थिए। यस्ता गुण रूपका खजाना, धर्मका सीमा, धर्मका अवधि, धर्म धुरन्धर भनेर भनिन्छ नि, धर्म धुरन्धर यस्ता भानुकुलका भानुको महाराज दशरथको आज त्यो सूर्य अस्त भएको छ। बिलपहि बिकल दास अरु दासी, घर घर रुदनु करहि पुरवासी। अँथयउ आजु भानुकुल भानु, धरम अवधि गुण रूप निधान। गारी सकल कैकइहि देहीं, नयन बिहीन कीन्ह जग जेहीं। एहि विधि बिलपत रैनि बिहानी, आए सकल महामुनि ज्ञानी।
गारी सकल कैकइहि देही। अवधि रुँदा रुँदै आफूले पहिले विलाप गरे। राजा बित्नु भएको सुनेपछि हाम्रा राजा यस्ता, हाम्रा राजा यस यस प्रकारका पराक्रम थिए, यही कुरा त गरिन्छ। कुनै पनि मानवको, मनुष्यको शरीर शान्त भएपछि, यानि कि त्यसले प्राण त्याग गरेपछि सबैका घर परिवारमा यो हुनेवाला विलाप गर्नु, रुदन गर्नु, अनि केही समय त्यसका गुणहरूलाई सम्झिन्छ, अनि गुणहरू सम्झिँदै उनीहरूले रुदन गरिरहेका हुन्छन्। सबैले आफ्नो मनमा सम्झन्छन् अनेक गुणहरू। अवगुणको चर्चा त्यति हुँदैन, मरेपछि गुणको चर्चा बढी हुन्छ। अब जिउँदैमा कसैले नमाने पनि यो व्यक्ति हाम्रा लागि यदि महत्त्वपूर्ण छ भनेर नजाने पनि मरेपछि पक्कै पनि थाहा पाउँछन् यो हाम्रा लागि महत्त्वपूर्ण थियो। अब पछि भन्छन् भाइ, अब पस्ताए हो त का जब चिडिया चुग गई खेत। अब कसैलाई सम्झनु भयो, कोही बडा विद्वान गुरु हजुरहरूलाई मिले, अब जिउँदैमा कसैले चिनेन, अनि मरेपछि फेसबुकमा फोटो टाँस गरेर उहाँ त बडा विद्वान हो। विद्वान तब काम लाग्यो जब हजुरले ज्ञान लिनुभयो। कुनै कसैको सिप कब काम लाग्यो? जब हामीले उसको जीवनकालमा उसको त्यो विद्वताबाट केही सिक्ने मौका पायो, तब हामीले भन्न पनि सुहायो। अब मात्र आफ्नो वर्णनका लागि केही अर्थ भयो। यो यस्तै रीति हो यहाँको, यो भूमण्डलमा यस्तै हुन्छ, यहाँ मात्रै होइन सबै ठाउँमा। जसले देह त्याग गर्यो त्यसपछि त्यसका गुणहरूको धेरै बखान हुन्छ। उहाँ यस्तो हुनुहुन्थ्यो, उहाँ यति दानी हुनुहुन्थ्यो, उहाँ धेरै विद्वान हुनुहुन्थ्यो, उहाँ धर्मात्मा हुनुहुन्थ्यो, उहाँ धेरै समाजसेवी हुनुहुन्थ्यो, उहाँ बडा मिठा बोलीवाला हुनुहुन्थ्यो। भले मिठा बोली बोल्यो कि बोलेन, तर उसले पक्का भन्ने भयो मिठा बोलीवाला हुनुहुन्थ्यो। त अब त्यहाँका पूर्ववासीहरू पनि सबैले गुणका बखान गरे। धर्म अवधि, धर्म कति थियो हाम्रा महाराजमा, त्यसको कुनै सीमा छैन। गुण रूप निधानो, गुणको के कुरा गर्नु, हाम्रा महाराजको गुणका त खजाना थिए, रूपका खजाना थिए। अब जब गुणहरू सारा बखान गर्न भ्याए,
त्यसपछि उनीहरूको दिमाग कहाँ गयो कि महाराजको देहावसान के कारणले भएको हो। अब सम्झे रामजीका विरहमा, रामजीका वियोगमा व्याकुल भएका राजा राम विरहलाई सहन सकेनन्, आफ्नो प्राण त्याग गरिदिए। अब रामको वियोग त भयो, त रामको वियोगको कारण को हो? कारण कैकेयी हो। गारी सकल कैकई दे। अब सबै के गर्न थाले? जब राजाको गुणगान सब समाप्त भयो, अब त्यो ध्यान एकछिन रामजीमा गयो, रामजीबाट त्यो ध्यान कैकेयीमा गयो। अब सबैले कैकेयीलाई सम्झने बित्तिकै कैकेयीको नाम लिएर त्यसलाई गाली दिइरहेका छन्।
भनेका छन् त्यहाँ नयन विहीन।
किन जगजे। यस्तै कैकेयी जसले यो संसारलाई नै, हामी अवधवासी या राजपरिवारलाई होइन, यो संसारलाई नै जसले जेही नयन विहीन किन, सबका आँखा निकालिदिएकी छिन्, झिकिदिएकी छिन्। अब आँखा निकालिदिएपछि त्यो आँखा नभएकोलाई के भनिन्छ? अन्धो भनिन्छ। तब नयनविहीन संसारलाई नै आज आँखाले विहीन अन्धो बनाइदिएकी छिन्। एही विधि बिलपत, यसै प्रकारले ती नरनारीहरू, नगरवासीहरू, रनिवासका दासदासीहरू, ती रानीहरू, परिवारका अन्य कुटुम्बीजनहरू यसै प्रकारले विलाप गरिरहे। विलाप गर्दा गर्दै रैनी, रैनी माने रात बित्यो, अनि दोस्रो बिहानी भयो। अनि दोस्रो बिहानी हुनासाथ, सूर्योदय हुनासाथ जति पनि त्यहाँका अनेकानेक ज्ञानवान विद्वान मुनिहरू थिए, ऋषिहरू थिए, ब्राह्मणहरू थिए, आए सकल महामुनि ज्ञानी। सबैले थाहा पाए राजाको देहान्त भएको छ। राजाको देहान्तपछि त्यहाँ अहिले शासन गर्ने कोही हुँदैन, केही व्यवस्था नखलबलियोस्, त्यसकारण पनि ती विद्वान मुनिहरू आएर राजमहलमा पुगे। गारी सकल कैकई देही नयन विहीन कीन्ह जग जेहि, एहि विधि बिलपत रैनी बिहानी। आए सकल महामुनि ज्ञानी। तब वशिष्ठ मुनि समय सम कही अनेक इतिहास, शोक निवारेउ सबहि करा निज विज्ञान प्रकाश। अब वशिष्ठ आदि ऋषिहरू त्यहाँ आइपुगे राजमहलमा। अब के देख्छन् ती ऋषि मुनिहरूले, गुरुहरूले, कि सबैजना महाराजको मृत्युको शोकमा क्रन्दन गरिरहेका छन्, रोइरहेका छन्, विलाप गरिरहेका छन्। अनि गुरुदेव आएपछि अलिकति विलापको क्रम कम भयो। अनि गुरु वशिष्ठले समसामयिक रूपमा, समसामयिक भनेको अब यो होइन कि कोही कथा भन्न प्रारम्भ गर्नुभयो, यस्तै सबैको मृत्यु हुने हो। यो संसारमा कोही अजर अमर छैन, सबैले एक दिन आफ्ना पति पत्नी, पुत्र दारादि, गृह सम्पत्ति आदि, माता पिता जो जति पनि छन् आफ्ना सगा सम्बन्धी सबैलाई त्याग गरेर जानै पर्ने हो।
अनि जाने बेलामा कसैलाई सोध्दैन, म जाँदैछु तिमी पनि जान्छौ कि भनेर। यो यस्तै हो, हेर, कोही कसैलाई साथमा लगेर जाँदैन। किन जाँदैन? किनकि आएको पनि एक्लै हो, कसैलाई लिएर आएको थिएन। यो त बसको यात्रा हो, यहाँबाट लामो बसको यात्रामा हामी बसेका छौँ। साथमा अगाडि जाँदै गर्दा अरू यात्रीहरू भेटिँदै जान्छन्, कोही अन्तिम गन्तव्यसम्म पुग्छ, कोही पुग्दैन, वा बाटैमा मेरो गन्तव्य पुग्यो भने म ओर्लिन्छु। म अनेकौं साथमा आफ्नै सिटका छेउमा बसेका साथीहरूसँग राम्रो सम्बन्ध, हाम्रो सिट भनेर हामीले गाँस्दछौँ, राम्रो सम्बन्ध गाँस्छौँ। तर जहाँ आफ्नो गन्तव्य आयो, ल हुन्छ त भाइ भनेर हामी बडा मिठा तरिकाले हात हल्लाउँदै आफ्नो गन्तव्यमा जान्छौँ। यो सबैको आफ्नो सुख दुःख कर्म भोग भोग्न यहाँ आउनै पर्ने हो। क्षणिक साथीहरू, क्षणिक घर परिवार हो। त्यसैले यहाँबाट जानु छ भने बसको उदाहरणलाई राखिराख्नु होला। जाने बेलामा ज्यादा हाई तोबा, ज्यादा क्रन्दन इत्यादि गर्नु हुँदैन। लौ त अब समय भयो, अब म जान्छु, अब मेरो बेला भयो, मलाई यी राग द्वेष अब केही पनि छैन भनेर यस प्रकार परलोकका तयारीका साथ जानुहोस्। यहाँ जति हामीले क्रन्दन गर्छौँ त्यहाँ यही क्रन्दनका आँसु मरेको जीवले प्राप्त गर्दछ। त्यसैले वशिष्ठ मुनि भन्नुहुन्छ, मरेपछि ज्यादा रोई कराई गर्नु हुँदैन, किनकि जानेवाला जो छ ऊ त गयो, त्यो जीवात्मा फेरि फिर्ता आउँदैन, त्यो त यहाँबाट गयो। लुगा पुराना जसरी त्यजेर यो जीवले लिन्छ नयाँ शरीर, हैन? त यो त जसरी हामीले आफ्नो जीवनमा एक एक गरेर अरू बदल्दै जान्छौँ, त्यस्तै यो जीवले पनि बदल्दै जाने हो। त्यही रानीहरू शोक गरेर ज्यादा रोई कराई गरेर अब महाराज फिर्ता आउनुहुन्न, धैर्य धारण गर। अब सोच हामीले कसरी अवधको राज्य हामीले सञ्चालन गर्ने अनि कसले दाह संस्कार गर्ने हो। अनि दायित्व हाम्रो परम्परा के छ? राजाको मृत्यु भएमा राजकुमारहरूले वा युवराज आदिले दाह संस्कार गर्दछन्। यहाँ त कोही छैन घरमा, राम र लक्ष्मण वन गएका छन्, भरत र शत्रुघ्न मामाको घरमा गएका छन्। अब के गर्ने? बरु यसबारे चिन्तन गरौँ। तपाईहरू ज्यादा क्रन्दन नगर्नुहोस्। तब यहाँनिर यो के भयो? तब वशिष्ठ मुनि समय समसामयिक कुरा गर्नुपर्छ। जहाँनिर जस्तो अवसर छ त्यहाँ त्यस्तै कुरा गर्नुपर्छ। कही अनेक इतिहास, अनेक प्रकारका इतिहास पनि सुनाउनु भयो। त यो कुरा ध्यान राख्नु होला, जस्तै वशिष्ठ मुनिले समसामयिक कुरा गर्नुभयो त्यस्तै समसामयिक व्यवहार गर्नु पर्दछ। माना हामी कसैको मृत्युको शोक स्थलमा गएका छौँ, कसैको शरीर शान्त भएको छ, हामी त्यस स्थानमा पुग्यौँ। अब हामीले त सादा वस्त्र पहिरन गरेर आफ्ना चडक भडकवाला वस्त्र लगाउनु पनि त्यस बेला उपयुक्त हुँदैन। अनि त्यहाँ गएपछि शान्त स्वभावमा आफ्नो पुष्पाञ्जली अर्पण गर्ने अनि एक किनारमा बिना बातचित शान्त भएर बसिरहने। अब त्यहाँनिर हामी कहीँ चुटकुला गर्न थाल्यौँ, कहीँ हामीले हा हा हो हो गरेर आफ्नो हास्य विनोद गरिरह्यौँ भने सबैले तपाईँलाई हेर्नेछ, कस्तो मूर्ख मान्छे रहेछ, यस्ता ठाउँमा आएर हाँसिरहेको छ, कसैले राम्रो मान्दैन।
अनि हाँस्नेवाला ठाउँमा कहीँ त्यस्तै महफिलमा तपाईँ पुग्नुभयो, मुख तल गरेर शोक मनाइराखेको पनि राम्रो हुँदैन। अब त्यहाँ त प्रसन्न वदन मुख भएको हुनुपर्छ। भन्न खोजेको के हो भने समसामयिक रूपमा वातावरण अनुसारको आफूले व्यवहार गर्न जान्नु पर्दछ। तब गुरु भएका नाताले गुरु वशिष्ठले समसामयिक रूपमा अनेक प्रकारका यस्ता प्रकरणहरू सुनाउनु भयो, इतिहास गाथा बताउनु भयो। शोक निवारे सबही कर, जो रोइरहेका रानीहरू अन्य राजपरिवारका सदस्यहरू थिए, सबै कर शोक निवारयो, आफ्ना आख्यानका द्वारा, आफ्नो इतिहास प्रसङ्गका द्वारा यस प्रकार सम्झाई बुझाई गरिकन सबैको शोक निवारण गरिदिनु भयो। केले? निज विज्ञान प्रकाश, आफूमा रहेको जो विशेष ज्ञान थियो, विशेष अनुभव जो थियो, त्यसलाई प्रकाशित गर्दै यसरी यिनका पिता पिताका पिता पिताका पिता, यो रघुकुल यो चलेको छ, यो त सूर्य वंश हो, सूर्यदेखि चलिआएको वंश हो, सबै गए। त्यसैले यी सबै कुराहरूमाथि प्रकाश पार्दै शोकको निवारण गर्नुभयो। तब वशिष्ठ मुनि समय सम कही अनेक इतिहास, शोक निवारेउ सबै कर निज विज्ञान प्रकाश। तेल नाव भरी नृपतनु राखा, दूत बोलाई बहुरी अस भाषा। धावहु बेगी भरत पहिजाहु, नृप सुधि कतहु कहु जनिकाहु। गुरु वशिष्ठले भन्नुभयो कि हेर, सबै ध्यानपूर्वक सुन, हाम्रो सबभन्दा पहिलो कर्तव्य हो महाराजको दाह संस्कार गर्न। अब यसका लागि उहाँका छोराहरू राजकुमारहरू कोही घरमा छैन। अब वनमा रामजी छन्, रामजी फर्केर आउनुहुन्न, रामजीलाई सन्देश पठाउनु परेन। पछि जुन बेला हामी जाउँला त्यहीँ संवाद गरौँला, सूचना दिउँला। त अहिले हामीले मामा घरमा रहेका, मामा युधाजितका घरमा रहेका भरत शत्रुघ्नलाई बोलाउन पठाउनु। अनि त्यसभन्दा पहिले यो शरीरलाई सुरक्षित राख्नु पर्यो। अब अहिलेको जस्तो त्यस्ता एयर कन्डिसनिङ, चिस्यान ग्रह, त्यो शवलाई राख्नेवाला शवगृह हुँदैन थिए। यस्तो विद्युतको समय त त्यो थिएन। र के भनिन्छ भने यदि तेलमा एउटा त बरफ भइहाल्यो, चिसो शरीर भयो भने सड्दैन, दोस्रो तेलमा यदि राख्यौँ भने त्यो तेलमा रहेको शरीर पनि जस्ताको त्यस्तै रहन्छ, त्यसमा विकृति आउँदैन। त महाराजको शरीरको हिसाबले तेल नावभरि एउटा डुङ्गा जस्तो, नाव जस्तो त्यहाँनिर तयार गरियो, या नावकै आकारवाला त्यो डुङ्गालाई मगाइयो, त्यसमा तेल भरियो। तेल भरेपछि नृप तनु राखा, त्यो तेलमा राजाको तनु शरीर त्यसमा राख्न लगाउनु भयो। अनि त्यसपछि अब दोस्रो कुरा राजाको शरीर त्यसमा राखिसकेपछि अब भरतजीका लागि सन्देश पठाउने बेला भयो। दूत बोलाए बहुरी अस भाषा, दूतलाई बोलाउनु भयो।
बहुरी भनेको फेरि, फेरि भन्नाले के अर्थ बुझायो? पहिले राजाको शरीर तेलमा डुबाइयो, तेलमा राखियो, त्यसपछि दूतलाई बोलाउनु भयो। दूतलाई बोलाएपछि अस भाषा यस प्रकारले भन्नुभयो। के भन्नुभयो? धावहु बेगी भरत पहि जाहु। हे दूत, जहाँ भरत बस्नु भएको छ, भरतले आफ्नो मामा घरमा जहाँ बस्नु भएको छ त्यहाँ धावहु बेग, एकदम तीव्र गतिमा। धावहु भने अब कति दोख्रेर जाला, धावहु बेगी भनेको तीव्र वेगमा भरतका पासमा जाऊ, भरतका समीपमा जाऊ। अब त्यहाँ गएपछि तिमीले के भन्ने हो? दूतको काम के हुन्छ? जति सन्देश दिइएको छ त्यति सन्देशलाई त्यहाँ सम्बन्धित व्यक्तिमा पुर्याइदिने हो। भरतलाई भन्नु भनेको छ भने शत्रुघ्नलाई भन्दैन। त्यस बेलाको यो राजकीय आज्ञा हुन्थ्यो, जसलाई भन्नु भनेपछि त्यही भन्नु। माना कसै राजालाई सन्देश पठायो, यो सन्देश राजदरबारमा भन्नु भनेपछि व्यक्तिगत राजालाई भेटेर त्यहाँ चिठी दिँदैन, भले त्यहीँ बस्छ, त्यसैको स्वागत सत्कार आतिथ्यमा बस्छ, तर सूचना त्यही राजसभामा सुनाउँछ, हैन? त यहाँनिर के भनियो कि भरत पहि जाऊ, भरतका नजदिकमा जाऊ, भरतसँग जाऊ। त्यहाँ गएपछि के गर्नु? नृप सुधि कतहु कहु जनि काहु। एउटा कुरा याद राख, यो राज्यबाट बाहिर गएपछि नृप सुधि राजाका बारेमा जे खबर छ, जे समाचार छ, अर्थात् राजाको मृत्यु भएको यो घटना कतहु कुनै पनि हालतमा कहीँ पनि कहु जनि नभन्नु, काहु अनि कुनै पनि अवस्थामा कसैलाई पनि जनि कहु नभन्नु, यदि याद राख्नु। अनि जब दूतहरूले जाँदै जाँदा महाराजको मृत्यु भयो, महाराजका छोरा त मामाको घरमा हुनुहुन्छ भनेर भन्दै गएको अवस्था भयो भने शत्रु देशले आक्रमण गर्न सक्छ, नराम्रो मान्नेवालाले धावा बोल्न सक्छ। त्यस बेला सबै शोकमा विह्वल भएका हुन्छन्, सेना तयार हुने कुरै भएन। अनि दोस्रो आदेश दिनेवाला सेनालाई युद्धका लागि जाऊ भनेर आदेश दिनेवाला पनि कोही भएन। अब हालाकि ऋषिहरू त्यहाँ पुगे, गुरु त्यहाँ पुगिसक्नु भएको थियो, त्यसैले चाँडै पुग्नु भयो। अब राजापछि अहिले तत्कालका लागि कसले आज्ञा दिने भए? केही आपात अवस्थामा भएपछि वशिष्ठ मुनि। वशिष्ठ मुनिले मन्त्री वा सेनापतिलाई आज्ञा दिएपछि यसो गर भनेपछि त्यही राजाज्ञा मानिन्छ। गुरुको आज्ञालाई यति सम्मान दिइन्छ। अनि भरतका लागि सन्देश पठाइयो कि तिमी तुरन्त घर आऊ। तेलना भरी नृपतनु राख, दूत बोलाए बहुरी असभास, धावहु बेगी भरत पहि जाहु, नृप सुधि कतहु कहु जनि काहु। एतने ही कहेहु भरत सन जाई, गुर बोलाई पठायउ दो भाई। सुनि मुनि आयसु धावन धाये, चले।
धेरै प्रसङ्ग छैन, तर केही प्रसङ्ग जो अन्यत्र प्राप्त हुन्छ। यसमा के छ भने गुरु वशिष्ठले सावधान गर्दै भन्नुभयो, ए दूत, यो कुरा कहीँ पनि तिमीबाट बाहिर निस्कनु हुँदैन, यो ननिस्क्योस् यो कुरा को राजाको मृत्यु भएको यो कुरा। अनि तिमी यहाँबाट जाने बेलामा कैकेय नरेशका लागि अनेकानेक उपहार सामग्री लगेर जाऊ। राजकोषबाट केही रकम, केही रथ घोडाहरू, केही हात्तीहरू तिमी उपहार पनि लगेर जाऊ अनि त्यहाँ उपहार दिनु राजालाई, तर यो घटनाको बारेमा केही पनि नभन्नु। अनि यो सब वृत्तान्त हजुरलाई वाल्मीकि रामायणमा प्राप्त हुन्छ। त्यहाँ करोडौं स्वर्ण मुद्राहरू उपहारका रूपमा कैकेयी नरेशका लागि पठाइए, ताकि यो लागोस् कि त्यहाँ सब ठिकै छ, यो कुरा कहीँ बाहिर ननिस्क। अनि यस प्रकारले यहाँनिर अझ सावधान गर्दै हुनुहुन्छ गुरुले, एतनेउ कहेउ भरत सन जाई, भरतका नजिकमा जानु, भरतसँग जानु। अनि भरतका सँगमा गएर एतनेउ कहेउ, यति मात्रै भन्नु, यो भन्दा ज्यादा आफ्नो मुख नखोल्नु। एतनेउ कहे, अरू के भन्नु त? एतनेउ यति मात्रै भन्नाले के यति मात्र? गुरु बोलाए पठयौ दो भाइ, यति मात्रै भन्नु कि अहिले नै गुरुले दुवै भाइलाई बोलाएका छन्, लौ हिँड, यति मात्रै। अनि फेरि त्यति नजिक त्यो राज्य थिएन, जाने बेलामा उनीहरू तीव्र घोडामा गए। मुनिको आदेश जब प्राप्त गरे, सुनि मुनि आयसु धावन धाय, भरतजीका नजिक पुग्न धाए। ती दकुरे, दकुरेको अर्थ भयो घोडा लिएर गए। घोडाको लागि समेत आदेश दिनुभएको छ गुरु वशिष्ठले। वर्णन पाइन्छ रामायणहरूमा, गुरु वशिष्ठले दूतहरूलाई भन्नुभएको छ, हामीसँग उपलब्ध घोडाहरूमध्ये सबैभन्दा तीव्रगामी घोडाहरूलाई लिएर जाऊ, यो अनुमति दिइएको छ। अनि यस प्रकारले तीव्रगामी घोडाहरूलाई लिएर ती दूतहरू कैकेयी नरेशको राज्यतिर हिँडे। तब यहाँनिर के भनियो? चले बेग बर बाजिल जाए, चले बेग बर, बेग एकदमै ज्यादा बेगले, गतिले, जोरको गतिले ती गए, दखुरेर गए, यानि कि घोडाहरू गए। बरबाजी लजाए, यति तीव्र गति छ। बरबाजी भन्नाले राम्रा से राम्रा, श्रेष्ठ भन्दा श्रेष्ठ, अति उत्तम घोडाहरूले पनि लाज मानुन्, यस प्रकारले तीव्र गतिमा ती घोडाहरू धक्राएर केकय नरेशको राज्यमा पुगे। अब यसो भनिन्छ। अब हजुरहरूलाई अझ म जानकारी गराउँला। जब भरतजीका यहाँ पुगे, यो सन्देश बताउनु भयो, फर्कने बेलामा त्यहाँका महाराजले, मामाले, बाजेले अनेकौं रथ, अनेकौं हात्ती, अनेकौं घोडाहरू उनीहरूले पनि फिर्ता भेटको रूपमा आफ्ना नातिका लागि ती सब दिए। अब हेर्नुहोस्, यिनीहरू गए घोडाको बाटो,
उनीहरू फिर्ता आए रथको बाटो। त जाने र आउने दिनहरूमा अन्तर हुन्छ होला कि नहोला? तीव्र गति घोडाको बाटोमा जानु एउटा कुरा भयो, रथको बाटो भन्नाले सडकको बाटो, पगडन्डीबाट जानु, दोक्रिएर जानु एउटा कुरा भयो। केकय नरेशको राज्यबाट अयोध्या पुग्न भरतजीलाई 7 दिन लाग्यो। अब जाने बेलामा घोडाहरूलाई कमसेकम 4 या 5 दिन त लाग्यो होला, रात दिनै गरे पनि 4 दिन त कमसेकम पनि लाग्यो होला। यो एउटा अतिरिक्त जानकारी हजुरहरूलाई मैले दिए। कमसेकम पनि 4 या 5 दिन अवश्य पनि लागे होलान्। एतने उ कहेउ भरत सन जाई, गुर बोलाए पठयउ दो भाई। सुनि मुनि आयसु धावन धाए, चले बेग बर बाजी लजाए। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैमा नमन। यहाँहरूको उपस्थितिका लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको यो दिन मङ्गलमय रहोस्, शुभ रहोस्। ओम।